आम्मामामा, मान्छेहरू डरै छ त, ठाउँ नै छैन जस्तो छ यार बस्ने। मोटरसाइकल स्कुटरको चाहिँ कति 20 रुपियाँ अनि मान्छेको चाहिँ 30 रुपियाँ रहेछ। ल गाइस, सिमसारमा चाहिँ यसरी बन्छ है सेकुवा। यस्तो मजा आयो नि चटपटे खानु। Hello hello, what's up people, welcome back to my another vlog. आजको भ्लग चाहिँ अलिकति स्पेसल हुनेछ, किनभने आज हामीले चाहिँ नयाँ क्याफे हन्ट हान्न जान लागेको। सायद हामी त्यही क्याफे जान्छौँ कि अर्को ठाउँमा सेकुवा खान जान्छौँ त्यो चाहिँ थाहा भएन, तर हामी चाहिँ अहिले चाहिँ निस्किन लागेको। हामी भन्दा पनि अहिले चाहिँ म छु, अनि म सायद रोशनजीलाई पिकअप गर्छु होला, अनि रोशनजीलाई भेटेर रोशनजी र म जान्छौँ। अनि त्यो क्याफे चाहिँ भर्खर भर्खर न्युली खोलेको हो, अब के कसो हुन्छ त्यो चाहिँ मलाई थाहा छैन, तर गएपछि थाहा हुन्छ। अब के के खाइन्छ त्यो पनि थाहा छैन। कि त सेकुवा खान गइन्छ, किनकि मलाई सेकुवा नखाएको पनि कति भयो क्या, सेकुवा खान पनि मन छ। अब सेकुवा खान जानु पनि सक्छौँ, त्यहाँ पनि जान सक्छौँ। अहिले चाहिँ म रेडी भइसकेँ, अब यहाँबाट म निस्किन्छु, रोशनजीलाई भेट्छु, रोशनजीलाई देखाउँछु, अनि त्यहाँदेखि सिधै हामी जान्छौँ है त। मजाले रोशन जिग्रीको घरमा पनि आइपुग्यो, अनि जिग्री अब निस्किँदैछ, त्यस पछाडि हामी सरासर जान्छौँ। आज चाहिँ एकदमै पानी पर्ला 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 झैँ गर्थ्यो त, तर घाम लाग्यो यार, गाह्रो छ यार झापामा। के छ यार जिग्री?
ठिकै छ यार, ठिकै।
लाग्दैन। ल है ल, welcome छ, welcome छ, welcome छ। ल लाग्दिन, तिमी चाहिँ सिङ्गल नै हुने भयो। ल गाइज, हामी चाहिँ सिमसार जान लागेको, अनि उताको क्याफेमा चाहिँ आज क्यान्सल भयो, नेक्स्ट टाइम जाउँला भनेर त्यहाँ अझ सिमसारै जाने हो, किनकि मलाई चाहिँ सेकुवाको एकदमै क्रेभिङ भयो नि त। त्यही भएर आजको राइडर चाहिँ हुनुहुन्छ रोशन जिग्रे, अनि यहाँ यता हाम्रो अमिन साथी पनि आउँदैछ। अहिले चाहिँ हामी तिनजना मात्र छौँ, त्यही भएर तिनजनै जाँदैछौँ। अब हामी डाइरेक्ट उता जाने, सेकुवा सेकुवा खाने, चटपटे चटपटे खाने, अनि इन्जोय गरेर आउँछौँ। अब त्यहाँको भाइब माहौल कस्तो हुन्छ के हुन्छ त्यो त म एकछिनमा देखाइहाल्छु। मेन भनेको आज चाहिँ पानी पर्ला पर्ला झैँ गर्दैछ, तर बिहानदेखि पानी पर्ला पर्ला झैँ गरे पनि पानी चाहिँ परेको छैन यहाँ। सो त्यही हो, के धेर कुरा गर्नु, अब हामी डाइरेक्ट उता जान्छौँ अनि सिमसारमै गएपछि भेटौँला है त। नाचौँ हामी भोलिको कुरै नगरी। गाइज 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 गाइज, मेरो स्वर कस्तो छ चाहिँ let me know in the comment section होइन। अब साउन्ड चाहिँ कस्तो आयो त्यो चाहिँ थाहा छैन, माइक त लगाइरहेको छु र पनि अब हावा मजाले आइरहेको छ नि त, किनकि वेदर ओभरै रोमान्टिक भएको छ, रोमान्टिक पनि ओभरै रोमान्टिक, त्यही भएर हावा पनि मजाले आइरहेछ। कस्तो छ मेरो स्वर, do let me know in the comment section है। अहिले चाहिँ हामी कहाँ आइपुग्यौँ भने उर्लाबारी कटेर हामी चाहिँ अब मङ्गलबारे आइपुग्न लाग्यौँ। अब मङ्गलबारे चोक पुगेर चाहिँ हामी अलिकति माथि जानुपर्ने हुन्छ, सिधा अलिकति माथि छिर्नुपर्ने हुन्छ। त्यहाँ गएर पार्क सार्क गरेर अनि मजाले भित्र कराईमा बनाएको सेकुवा खानुपर्ने हुन्छ। धेरै दिन भयो, बडै क्रेभिङ भइरहेछ मलाई, त्यही भएर आज हामी लाग्दैछौँ। अगाडि अमिनजी फेसिनो स्कुटरमा एन्ड हामी हाम्रो वान एन्ड ओन्ली बसन्तीमा। यो चाहिँ हो मङ्गलबारे चोक। अनि अब हामी मङ्गलबारे, ओए मा कस्तो आएको यो ट्रक, मङ्गलबारेबाट चाहिँ हामी माथि जानुपर्ने हुन्छ उकालो। तपाईँहरूलाई यदि लोकेसन थाहा छैन भने चाहिँ मैले हल्का भनिदिइराखेको ब्रिफली, त्यस्तो डिटेलली त लोकेसन भनेको छैन, तर मङ्गलबारे आइसकेपछि मङ्गलबारेबाट ट्याक्कै उत्तर जाने बाटोतिर जानुपर्छ। अनि कतिलाई मङ्गलबारेको पासपोर्ट बनाउने ठाउँ छ भने त यहाँ, तर मङ्गलबारेको यदि तपाईँहरूलाई पासपोर्ट बनाउने ठाउँ थाहा छ भनेपछि त सिमसार तपाईँहरूलाई थाहा छँदैछ। अनि यदि कसैलाई नयाँ मान्छेले हेर्नुहुँदैछ अनि लोकेसन चाहियो भने चाहिँ मैले सिमसार मङ्गलबारेबाट सिधै माथि जानुपर्छ, मैले त्यही देखाइदिएको है। ल अब चाहिँ गाइज फाइनली हामी आइपुग्यौँ बेतना सिमसार, बेतिनी सिमसार होला सायद। आज स्याटरडे भएर पनि होला मान्छेहरूको चाप एकदमै धेरै छ जस्तो छ। आम्मामामा, मान्छेहरू डरै छ त, ठाउँ नै छैन जस्तो छ यार बस्ने। मोटरसाइकल स्कुटरको चाहिँ कति 20 रुपियाँ अनि मान्छेको चाहिँ 30 रुपियाँ रहेछ। तिनजना मान्छे दुईवटा स्कुटरको केटाहरू चाहिँ यहाँ चाहिँ अलिक मोडल वर्क हिँड न हौ केटा हो यार, त अगाडि सँगै हिँड त दुईजना मिलेर। ल ठिक छ। आज मान्छेहरू भनेपछि चाहिँ 800-900 जना आएको छ अरे। आम्मामा, जतै ततै मान्छे मान्छे छ, त्यही भएर पनि होला सबैतिर मान्छे नै मान्छे छ। ल गाइज, सिमसारमा चाहिँ यसरी बन्छ है सेकुवा। पोलेको भन्दा पनि कराईबाट तालेको। त्यहाँ कराईको मुनि दुलो हुन्छ हो, त्यहाँबाट तल तेलहरू जान्छ हो। ए, यो चाहिँ यहाँको चटपटे होइन, अति नै बवाल हुन्छ। अलिकति अलि अलि फेरि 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 ल्याउ न, फोकस फोकस पख। यस्तो दामी हुन्छ कि सेकुवासँग खानु झन् बवालै हुन्छ। त्यस्तो सुक्खा पनि हुँदैन, त्यस्तो गिलो पनि हुँदैन, त्यस्तो सुक्खा पनि हुँदैन, ठिक्कको मजाको हुन्छ। ल गाइज, यहाँ चाहिँ होइन एकदमै लाउड म्युजिकहरू हुन्छ, तपाईँहरूलाई थाहा नै होला, त्यही भएर कपिराइट आउने चान्सेस एकदम धेरै हुन्छ। र पनि स्टिल म रेकर्ड गरिरहेको छु, if copyright आएन भने हालिदिन्छु, कपिराइट आयो भने चाहिँ अब जस ब्याकग्राउन्डमा म्युजिक हालेर, जस कपिराइट फ्री म्युजिक हालेर फरवर्ड गरिदिन्छु, स्पिड बढाइदिन्छु। यस्तो मजा आयो नि यो चटपटे खानु, लिटरली अति नै दामी क्या।
राम्रो आयो होइन?
अति नै बवाल। अझै हाम्रो सेकुवा आउनु बाँकी नै छ। धन्यवाद अन्जुन। ल गाइज, हाम्रो सुँगुरको सेकुवा पनि आइसक्यो। दुइटा अफ गरेर फेरि अन गर ल भिडियो। गाइज, बाहिर चाहिँ एकदम पानी परिरहेछ, देख्न सक्नुहुन्छ कस्तो पानी परेको छ होइन। बिहानदेखि पर्छु भन्दै त भर्खर पर। अनि टाइम पनि 6 बज्न लाग्यो। अब चाहिँ हामी यहाँबाट निस्किनु पर्ने हुन्छ, किनकि हामीलाई जान पनि घर जान पनि ढिलो हुन्छ। केटाहरू यहाँ बसिरहेको छौँ, छरपष्ट छ। यो मासु चाहिँ कुकुरलाई दिन्छु होला, अब यहाँ चाहिँ कुकुर कहाँ छ त्यो पनि थाहा छैन, कुकुरलाई नै दिन्छु होला, भएन भने यहीँ छोडिदिन्छु म, यहीँ छोडिदिन्छु, मतलब दिदीहरूलाई टुङ्गो लगाइदिन्छु। सुनिस् कि के हो, ठ्याक्क आइपुगिस् त। खोइ तेरो साथी चाहिँ? ल आइज, ल खा, नडराइ खा, इन्जोय। ल ल मजाले खा, एकैछिनमा खाइसक्ने रहेछ मान्छेले, कुट्दो रहेछ र एकदम डराउँदो रहेछ क्या। अब अर्को तेरो साथी त आएन, त्यही भएर ल यो पनि तै खाइदे। Enjoy guys. ल गाइज, यहाँ चाहिँ सबै सेकुवा खाने ठाउँ।
डिमान्ड छ फेरि।
अनि हामी चाहिँ अब यसो यता एक्सप्लोर गरौँ के कसो छ भनेर हिँडेको, तर पेट चाहिँ फेरि अब टाइट भयो क्या आज, धेरै भएपछि कस्तो कस्तो फिल हुँदैछ मलाई। अस्ति आउँदा चाहिँ यो रुखको मुनि बसेर खाएको थियौँ यार, तर हामीले मजै आएको थियो त्यो पनि। I love Bitini Simsar. ल गाइज, अब यहाँ चाहिँ होइन पाना छ, यो पानामा चाहिँ के गर्नुपर्छ भने यसरी टेक्नुपर्छ अनि यसरी भ्यू देखाउनुपर्छ। सर र र र र र र र कहाँ यहाँ डाइभ हान्यो भने पुग्दिनँ रहेछु, हेर न कति पर छ नि यहाँको। आमामा जिग्रो खतरा गर्दैछ त हौ। कसलाई? ए ल गाइज, पहिले चाहिँ होइन हामी यहाँ खेल्थ्यौँ, अहिले चाहिँ खासमा विगतमा मान्छेहरू चाहिँ अलिकति धेरै कोही डुबेर कोही के भएर अलिकति त्यस्तै निधन भएकोले अहिले चाहिँ यहाँ पुरै ब्लक गरेको छ। अनि खाने ठाउँहरूमा मात्रै जानु पाइन्छ अहिले चाहिँ, अनि यसो अलिअलि घुम्नु पाइन्छ। अनि यो चाहिँ जौनाको एकदमै प्रख्यात डेटिङ स्पोट पनि हो। पहिले चाहिँ चार्ज सार्ज हामी त यो ठाउँमा आउँदा त चार्ज सार्ज केही पनि लाग्दैन थियो, तर म चाहिँ डेटिङ आउँदैन थियो, केटाहरूको साथी बनेर चाहिँ आउँथेँ म, केटाहरू चाहिँ डेटिङ आउँथ्यो। अनि त्यही भएर यो ठाउँ चाहिँ जे होस् एकदमै पहिले चाहिँ मजा आउने ठाउँ हो, अहिले पनि मजै छ। अनि अहिले चाहिँ जस डिफ्रेन्स चाहिँ के हो भने पहिले चाहिँ अलिकति फ्री थियो, यसै जङ्गल थियो नि त, जङ्गलको भित्र यसो पोखरी त, त्यही भएर पौडी खेल्नु सेल्नु यसो घुम्नु आइन्थ्यो। अनि अहिले चाहिँ अनि पैसा तिर्नु पर्दो रहेछ, प्रति व्यक्ति 30 रुपियाँ, अनि मोटरसाइकल बाइकहरूको 20 रुपियाँ। यस्तै छ गाइस हाम्रो बितिनी सिमसार चाहिँ। I love you. यहाँ एउटा फोटो खिच्नुपर्छ हौ। गाइस अब यहाँ ल गाइजहरू होइन, अब चाहिँ हामीले यहाँ फोटोसोटो पनि खिचिसक्यौँ, अब खानु पनि खाइसक्यौँ। अब चाहिँ यो यस्तो सुन्दर शान्त भन्दा पनि शान्त चाहिँ छैन, सुन्दर चाहिँ छ माइकले गर्दा हल्ला भएर अघि भिडियो पनि आधी मात्र बनाइयो, त्यही भएर कपिराइट आउँछ भनेर। त्यही भएर गाइज यसैसँग यो भिडियोलाई यहीँ अन्त्य गर्छु अनि फेरि अर्को भ्लगमा भेटौँला भन्दै आजलाई यति नै। बाबा केटा बाई बाई भन।
Bye bye.
पक्क पक्क यसमा चाहिँ आऊ, पछाडि आऊ न। सायद यो पछाडि सबै नै आइरहने होला, I hope.
Bye bye.
Bye bye. अझ त्यो पानाको छेउछेउमा जाऊ न एक एकतिर। अब चाहिँ सायद I hope यो आएकै होला, यतिसम्म त आएको नै होला। ल बाई बाई। अघिको टेकमा चाहिँ रोशन जिग्री छेलेछ, त्यही भएर रिटेक लिएको। अब चाहिँ बाई बाई। अघि चाहिँ यहाँ मान्छे नै मान्छे, I mean bike चाहिँ बाइक त अहिले सब फाँक भएछ। यता एक जानुहुँदैछ, अनि लास्ट हामी दुईजना नै, हामीहरू तिनजना नै, दुईवटा स्कुटर तिनजना मान्छे।